आदरणीय दर्शकवृन्द नमस्कार। अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा उपस्थित छौँ विशेष कार्यक्रम लिएर र यस विषयमा विविध जानकारी राखिदिनुहुन हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ बोजोघारी उच्चतर माध्यमिक विद्यालयबाट प्राचार्य श्री शरद पौडेलज्यूलाई र यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद तपाईँलाई।
हजुर दर्शकवृन्द, 21 सितम्बरका दिन अन्तर्राष्ट्रिय शान्ति दिवस पालना गर्ने गरिन्छ। 1981मा संयुक्त राष्ट्रको महासभाले यो निर्णय लिएको थियो। मन, वचन र कर्मले कसैलाई पनि आहत नपुगोस् र विश्व शान्तिका निम्ति विभिन्न पहलहरू हुन सकुन् भन्ने जनचेतना भर्नका निम्ति यो दिवसको पालना गर्ने गरिन्छ। तथापि यी विविध विषयमा जानकारी लिन अघि हामीले शान्ति के हो त यस विषयमा हामीले जान्न आवश्यक छ जस्तो लाग्छ र शान्ति विषय हामीले विविध महानुभावबाट विविध कुराहरू पनि सुन्दै आएका हौँ, विविध ज्ञान विज्ञानका कुराहरू पनि सुन्दै आएका हौँ। तथापि म शरद सरलाई सोध्न चाहन्छु, तपाईँले आफ्नो शब्दमा शान्ति शब्दलाई कसरी परिभाषित गर्न सक्नुहुन्छ?
यो शान्ति शब्दलाई अब एउटै शब्दमा परिभाषित गर्न त कसैले पनि सक्दैन, तर मेरो लागि शान्ति तपाईँ के भन्नुहुन्छ भनेदेखि the goal of every goal which I desire, मेरो लागि चाहिँ अब त्यो नै शान्ति हो। भन्नुको मतलब हामीले धेरै कुरा गर्छौँ, एउटा सानो नानीदेखि हामी अगाडि बढ्दै गएर स्कुल जान्छौँ, त्यस पछाडि काम गर्न थाल्छौँ, विवाह गर्छौँ, घर बनाउँछौँ, गाडी किन्छौँ, घुम्न जान्छौँ। त्यो सबै के को हो त? त्यो के हो भन्दाखेरि त्यो एउटा लाइफमा कसैले गर्ने एउटा गोल हो। तर त्यो गोल चाहिँ किन चाहिँ हामी फुलफिल गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामीलाई त्यसबाट शान्तिको आभास हुनु पर्यो र त्यो गोलकै गोल चाहिँ अल्टिमेट गोललाई चाहिँ म शान्ति भन्छु।
हजुर, के मानिसले साँच्ची नै यसरी भौतिक रूपमा अघि बढ्दै जाँदा, आफ्ना इच्छाहरू पूर्ण गर्दै जाँदा शान्ति प्राप्त गर्ला त? तपाईँलाई कस्तो लाग्छ?
त्यसरी आफ्नो लागि जुन चाहिँ एउटा शान्ति भन्ने कुरा चाहिँ गोल, अल्टिमेट गोल पनि होइन। खासै भन्नु भनेदेखि चाहिँ त्यो चाहिँ एउटा प्रोसेस मात्रै हो। मैले यसो गरेँ, मैले उसो गरेँ र अल्टिमेटली मैले यो पाएँ, यो मेरो यो कुरा भयो भनेदेखि चाहिँ मलाई शान्ति हुन्छ भन्ने कुरा चाहिँ हुँदैन त्यहाँ। किनभनेदेखि मान्छेको प्रोसेस हो, त्यहाँ त्यो चिज पाइसक्दाखेरि पनि उसलाई शान्ति नहुन पनि सक्छ। तर यो प्रोसेस हो र अब यसमा दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ। हामीले पहिला पढ्दाखेरि सर्कल अफ इन्फ्लुएन्स र सर्कल अफ कन्सर्न भन्ने पढेका थियौँ। अब यसलाई दुईवटा प्रकारले हेर्नु पर्यो। सर्कल अफ इन्फ्लुएन्स भनेर भन्दाखेरि जुन कुरा मबाट त्यो कुरा हुनसक्छ त्यो कुरालाई चाहिँ सर्कल अफ इन्फ्लुएन्समा हामी हाल्नुपर्ने हुन्छ र जुन कुरा चाहिँ मेरो हातमा छैन तर भए पनि त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, त्यो कुरालाई चाहिँ हामी सर्कल अफ कन्सर्नमा हाल्छौँ। अनि अब एउटा आत्मिक सुख, आत्मिक शान्ति भनौँ न हामीले, त्यो शान्तिलाई त धेरै प्रकारले हेर्न सकिन्छ। एउटा आफैबाट हुनुपर्ने शान्ति र एउटा बाहिरबाट हामीले पाउने शान्ति। अब आफैबाट पाउने शान्ति चाहिँ त्यो चाहिँ इन्फ्लुएन्स गर्न सकिन्छ, त्यो मबाट हुनसक्छ र कसैले पनि केही कुराबाट उसले डिराइभ गर्न सक्छ। तर सर्कल अफ इन्फ्लुएन्स के अरे कन्सर्नबाट आएको शान्ति चाहिँ उसले के गर्छ भन्दा उसले डिराइभ गर्नको लागि चाहिँ यो सारा संसार नै शान्तिमय भयो भने मात्रै उसले त्यो कुरा पाउन सक्छ। त्यो त कन्सर्न मात्रै उसको, उसले त्यसमा गर्न सक्ने भने खालि त्यसको एडभोकेसी गर्न सक्छ। जस्तो अहिले यहाँ युएनओले गरे जस्तो उहाँहरूले एउटा दिवस दिएको छ र यो दिवसमा शान्तिको कुराहरू गरिन्छ र यो किन गरेको भनेर भन्दा पोलिटिकल्ली अब सोसियल्ली मान्छेहरूलाई जागरुक बनाउनको लागि, देशहरूलाई त्यसमा कन्सर्न बनाउनको लागि गर्नको लागि गरेको र यस्तो प्रकारले मात्रै हुन्छ। तपाईँले भने जस्तो मैले केही कुरा पाइहाल्दाखेरि चाहिँ म शान्ति हुन्छ र भौतिक सुखबाट मात्रै शान्ति हुन्छ भन्ने कुरा चाहिँ म पनि विश्वास गर्दिनँ त्यो कुरा।
हजुर, तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, बाहिरबाट जुन अशान्ति आउँछ त्यसलाई शान्ति गर्नका निम्ति त समग्र विश्व शान्ति हुनु पर्यो भनेर यो अहिलेको एकदमै समय सुहाउँदो तपाईँले प्रसङ्ग उठाउनुभयो, यो जुन महामारीको समय छ र यसलाई अलिकति तपाईँले अझै प्रश्न पारिदिनुहोस् न।
अब यो महामारीको विषयलाई हामीले हेर्दाखेरि यसमा पनि अघिकै जस्तो कुरा आउँछ, इन्फ्लुएन्स र कन्सर्नको कुरा आउँछ। संसारमा अहिले कोभिड पेन्डेमिकले गर्दाखेरि पुरा यो धेरै त्रास मचिएको छ, धेरै अशान्ति भएको छ। तर यसमा के छ भन्दाखेरि डक्टर्सहरू भयो, साइन्टिस्टहरू भए, देशका अरू अरू राष्ट्रहरू सबै मिलेर चाहिँ यो सबैलाई हटाउने कोसिस त गरिरहेका छन्।
हजुर हजुर।
त्यसमा मेरो सहभागिता चाहिँ के चाहिँ हुनसक्छ त भन्दाखेरि अब मैले त्यो सबै देशले गरेको कुरा त म गर्न सक्दिनँ, तर मैले गर्न सक्ने कुरा जस्तो मेरो फ्याक्टर अफ इन्फ्लुएन्समा आउने कुरालाई चाहिँ के गर्न सकिन्छ भन्दा सरकारले दिशानिर्देश दिएको छ, जुन चाहिँ 2 गजकी दूरी, हात सेनिटाइज गर्नु, हात धुनु, के के भनेको छ नि है।
सकिन्न। हजुर हजुर।
अब मैले त एकदमै त्यो बाहिर यस्तो हुँदैछ अरे, कुन चाहिँ देशमा यति मऱ्यो अरे, कता के भयो अरे, यो सबै कुराले गर्दा त्यो सम्झे मात्रै भन्दा गर्न त म केही सक्दिनँ नि, त्यसले त मलाई अशान्त बनाउँछ नि त।
पक्का पनि।
तर मैले के गर्न सक्ने त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर।
र यो कुरा मैले गर्न सक्ने कुराहरू चाहिँ सबैजनाले गऱ्यो भनेदेखि चाहिँ सबैले गर्न सक्ने कुरा सबैबाट हुन्छ।
हजुर
तर हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि अर्काले गरिदिनु पर्ने, शान्ति अर्काले आफूलाई दिनुपर्ने, त्यस्तो प्रकारले चाहिँ हुँदैन। यहाँ चाहिँ शान्ति ल्याउनु पर्ने छ भने चाहिँ कोसिस चाहिँ आफूबाटै हुनुपर्छ,
हजुर हजुर हजुर। एकदमै राम्रो कुरा। इच्छा शक्ति छ भने त के चाहिँ हुँदैन, सबै कुरा हुन्छ। र नि आफूबाट हुने पहल अर्काले गरिदियोस् भन्दा कहिले पनि हुँदैन।
कहिले हुँदैन,
आफै जुन सोचिन्छ त्यसलाई कार्य रूपमा उतार्न सक्नु पर्यो।
उतार्न सक्नुपर्छ,
एकदमै राम्रो प्रसङ्ग तपाईँको। र शान्ति शब्दलाई तपाईँले यसरी हेर्नुभयो, आफूबाट पहिला हुनु पर्यो है, अनि मात्र यसलाई सफल तुल्याउन सकिन्छ।
हुनु पर्यो।
र विश्व शान्ति दिवसको सन्देश दिइन्छ आजको दिनमा है। विश्व शान्तिका पहलहरू धेरै भइरहेका पनि छन्, साथसाथै अशान्त वातावरण पनि हामी देख्छौँ है। र तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
हजुर, यो विश्व अशान्त भएको कारण चाहिँ के हो त भनेर भन्दाखेरि यहाँनिर हाम्रो त्यो सोचाइ नै गलत छ।
हजुर
यहाँ अशान्त किन हुँदैछ त? धार्मिक कारणले गर्दाखेरि छ, पोलिटिकल कारणले गर्दाखेरि छ, अनि अब अरू सोसियल कारणहरूले गर्दा पनि छ, र कतिवटा कुरा चाहिँ अब एकदम नेचुरल कारणले गर्दा पनि छ।
हजुर
जस्तो अब हामीले कतिवटा अफ्रिकी देशहरूमा हेऱ्यौँ भनेदेखि त्यहाँ खाना लाउनको दुःख छ मान्छेलाई।
हजुर।
अब खानै लाउनको दुःख भएपछि त वातावरण अशान्त भइहाल्छ, त्यहाँबाट त्यस्तो छ।
भइहाल्छ। हजुर
त्यहाँबाट पोलिटिकल्ली हामीले हेऱ्यौँ भनेदेखि यो कतिवटा देशले अर्को देशलाई आक्रमण गर्नुपर्ने, अब उता के के मिनरल्सहरू पाउँछ, त्यहाँनिर के के चिजबिजहरू पाइन्छ, त्यसलाई उनीहरूले लानको लागि उनीहरूले जबरजस्ती उनीहरूलाई आक्रमण गरेर लानुपर्ने। र तेस्रोमा चाहिँ छ अब यो धार्मिक, विशेष गरी हामीले हेर्दाखेरि यो हामीले धर्मको कारणले गर्दाखेरि चाहिँ धेरै प्रकारको अशान्ति देखिन्छ।
हजुर।
जहाँनिर चाहिँ के छ भन्दाखेरि मान्छे कट्टरवादी भएका छन्, आफ्नो मात्रै राम्रो, अर्काको चाहिँ नराम्रो, र अर्काको चाहिँ सुन्नै नसक्ने, हेर्नै नसक्ने छ। अब खासै भन्नु भनेदेखि त हामीले जे जे कुरा जहाँ जहाँबाट राम्रो कुराहरू पाइन्छ र जे कुराले आफूलाई शान्ति बनाउन सक्छ, शान्त बनाउन सक्छ, त्यो कुराहरू अप्नाउनु पर्नेमा चाहिँ होइन। अब मै चाहिँ मेरै के अरे मेरै घोडाको कुनै के टक्का भने जस्तो त्यहाँनिर अब त्यो मलाई भन्न आएन, तर भए मेरै गोरुको 12 टक्का, हजुर त्यो भने जस्तो त्यहाँनिर चाहिँ के देखिन्छ भन्दाखेरि सधैँभरि म करेक्ट भन्ने कुराहरू आउँछ, तर सधैँभरि एउटा मान्छे करेक्ट हुन सक्दैन।
मेरै गोरुको 12 टक्का भनिन्छ। हजुर हजुर
र यसबाट चाहिँ उसले एउटा उसमा एउटा अर्काको सुन्ने, अर्काकोबाट पनि लिने क्षमता हुनुपर्ने पर्ने थियो, तर अहिले त्यस्तो भएको छैन।
हजुर। यहाँ विभिन्न जात, विभिन्न धर्म, विभिन्न राजनैतिक के अरे उथलपुथल, यी सबैलाई पर सारेर सबभन्दा पहिला त हामी मानव हौँ भन्ने कुरा मानिसको चेतनामा आउनु पर्यो।
हजुर, ह्युम्यानिटी, हजुर हजुर
हजुर, मानव धर्म नै सबभन्दा उच्च कोटिको धर्म हो सायद है। यसले शान्ति नै शान्ति सायद ल्याउन सक्छ है, सबैको मनमा आउन सके।
हजुर
र विश्व शान्ति दिवस मनाइन्छ, अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइन्छ, तर भनिन्छ नि भारतलाई अब शान्ति कायम गर्नमा भारत विश्वगुरु हो भन्ने पनि मानिन्छ।
हजुर।
भारतीय दर्शनलाई तपाईँ हेर्नुपर्दा के कस्ता कुराहरू अघि ल्याउन सक्नुहुन्छ?
भारतीय दर्शनमा त शान्तिको कुरा अहिले भर्खरको कुरा मात्रै नभएर यो त अब ऐतिहासिक पृष्ठबाटै हामीले हेर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
हाम्रो वेदमा भयो, हाम्रो उपनिषदहरूमा भए, त्यहाँनिर शान्तिका ऋचाहरू भए, शान्तिका हाम्रा के भन्नु त्यसलाई शान्तिका विषयमा लेखेका थुप्रै कुराहरू छन्, जहाँनिरबाट हामीले अब यो चाहिँ इम्पोर्टेन्ट कुरा रहेछ भन्ने कुराहरू हामीले चाल पाउँछौँ।
हजुर हजुर हजुर
र जसरी अब हाम्रो यो जस्तो यहाँ भारतमा मात्रै नभएर सबै धर्ममा भनौँ हामीले, जस्तो हिन्दूमा मात्रै नभनेर सबै धर्ममा, जस्तो हिन्दुइजमकै कुरा गर्नुपर्दाखेरि त्यो पृथ्वी शान्ति, विश्व शान्ति भनेर भन्ने कुराहरू पनि लेखिएको छ होइन।
हजुर हजुर
त्यस्तै जति हामी कुनै धार्मिक अनुष्ठान गर्छौँ, हामी केही कुरा गर्छौँ, त्यसमा पनि अल्टिमेटली लास्टमा सक्ने बेलामा त शान्तिकै कुरा गरेको हुन्छ।
हजुर हजुर। शान्तिकै कुरा हो। हजुर
अब बुद्धिस्ट धर्ममा हामी गयौँ भने पनि, बौद्ध धर्ममा हामी गयौँ भने पनि त्यहाँ के छ भन्दा गौतम बुद्धले प्रिच गरेको कुरा नै विश्व शान्तिको कुराहरू हो त्यहाँनिर होइन।
हजुर हजुर
उहाँको त्यो एट फोल्ड पाथ्समा कतिवटा कुराहरू त्यहाँ अब शान्तिकै विषयमा हालेको छ। क्रिस्चियनिटीमा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ भन्दाखेरि जिजस क्राइस्टलाई नै प्रिन्स अफ पिस भनेर भनेको छ।
त्यहाँनिर। अन्त अल्टिमेटली यतापट्टि उसमा इस्लाममा पनि हामीले हेऱ्यौँ भने इस्लाम शब्द जहाँबाट आएको छ त्यो सलाम शब्दबाट आएको रहेछ र सलाम भनेकै पिस रहेछ। सलामको एउटा एक प्रकारले हामीले हेर्दा सलाम भनेको चाहिँ पिस रहेछ र इस्लाम शब्द आएको छ यतापट्टि उसमा के भन्छ सलाम शब्दबाट। र यो सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जुनै धर्म भयो, जुनै धर्मगुरुहरू भए उनीहरूले दिने चाहिँ यही पिस नै हो। तर अब हामी यहाँनिर इन्डियामा भएको कारणले गर्दाखेरि चाहिँ के लाग्छ हामीलाई भनेर भन्दाखेरि र अब संसारको सबैभन्दा पहिलो पुस्तक नै ऋग्वेद भनेर भन्छन् है, वेदहरू नै हो सबैभन्दा पहिलो पुस्तकहरू र त्यो पुस्तकहरूमा पहिले लेखिसकेको छ शान्तिका विषयका कुराहरू, शान्ति कसरी प्राप्त गर्न सकिन्छ, शान्ति किन इम्पोर्टेन्ट हो भन्ने कुराहरू छ। त्यसले गर्दा हामी यतापट्टि यो हामी भनौँ अब इन्डियन्सहरू जति पनि छौँ हामी त अगाडि नै छौँ यो शान्ति प्रचार प्रसार गर्नको लागि।
हजुर हजुर, एकदमै वेदलाई भनिन्छ, यसलाई प्रयोगमा ल्याउँदाखेरि नै विज्ञान यति माथि पुगेको, यसैका ऋचाहरूलाई नै अध्ययन गरेर है। र विश्व शान्तिका कुराहरू प्रशस्त त्यहाँ पढाइएका छन् है। र विश्व शान्तिका निम्ति जुन पहल भारतले गरेको छ र यसलाई कुनै धर्मसम्मत पुस्तक पनि मानिँदैन, ज्ञानको पुस्तक मानिन्छ है। र सँगसँगै पछि गएर अब गीता पुस्तक अहिले विश्वमा सबभन्दा बेसी बिक्री हुने पुस्तक पनि भनिन्छ है। र गीता सबै समुदायका र सबै देशले पढ्ने गरेका छन्, किन भन्दाखेरि त्यसले मानव जीवनलाई एउटा स्तरमा उठाउने गर्दछ। र यो गीताको जुन दर्शन छ त्यसलाई चाहिँ हाम्रो भारतीय दर्शनमा कतिको तपाईँ यसले भूमिका खेलेको पाउनुहुन्छ?
त्यहाँ जहाँ हामीले गीता आएको छ महाभारतबाट निकालिएको कुरो हो है, त्यहाँबाट भगवान्ले भन्नुभएको कुराहरूलाई हामीले अब गीता भनेर भन्छौँ। त्यसमा के छ भनेर भन्दाखेरि एकतिर शान्तिको प्रयास गर्ने र एकपट्टि खालि अशान्ति मात्रै क्रिएट गर्ने मान्छेहरू कौरव र पाण्डवको कुराहरू छ। र भगवान्ले चाहिँ सिधै कथा चाहिँ भन्नुभएको होइन, हामीलाई एउटा घुमाएर हामीलाई एउटा मेसेज दिन चाहनु भएको छ। कस्तो भनेर भन्दाखेरि चाहिँ यो संसारमा हामी सबै मिलेर बस्नुपर्छ, वसुधैव कुटुम्बकम भन्नुभएको छ उहाँले है। र यो जम्मै सबैजना हामी अब यो संसारमा आएका छौँ, यो संसार हाम्रो मात्रै होइन सबैको हो, हामी पशु प्राणीको पनि हो, त्यस पछाडि गएर हाम्रो यो वनस्पति जति छ उसको पनि हो। हामीले के सम्झिन्छौँ, एउटा घर बनाउँदा रुख काट्छौँ, तर त्यो रुख काट्दाखेरि के हुन्छ भन्दाखेरि उसको त सबै कुरा सकियो नि त, मारियो नि त। त्यस्तै प्रकारले वन जङ्गल मास्छौँ, त्यहाँबाट वन जङ्गल मासेर पनि अब अशान्त क्रिएट गर्छौँ त्यो एनिमल्सहरूलाई र उनीहरूले भोलिको दिन हाम्रै फेरि क्रप्सहरू खान्छन् आएर र हाम्रो घरमा उनीहरू आइपुग्दा फेरि उनीहरू धपाउने कामहरू गर्छौँ हामीले है। र यहाँ चाहिँ सबै हामी मिलेर बस्नुपर्ने हो, यो वनस्पति पनि र हामी प्राणीहरू पनि, र यसमा विवेक भएको प्राणी चाहिँ मानिस हो र मान्छेले गर्न सक्छ, सबैलाई मिलाएर राख्न सक्ने चाहिँ मान्छे हो। र मान्छेले नै अशान्ति क्रिएट गर्यो भनेदेखि चाहिँ यो संसारमा कहीँबाट पनि शान्ति हुन सक्दैन। र गीताको मेन अब उद्देश्य नै त्यही थियो हो जस्तो लाग्छ मलाई। उहाँनिर के चाहिँ भन्न खोजेको छ त्यसमा भनेदेखि चाहिँ शान्ति जसरी भए पनि ल्याउन सक्नुपर्छ, त्यसको लागि संयम पनि चाहिन्छ, कहीँनिर आफूले कम्प्रोमाइज पनि गर्नु पर्यो, कहीँनिर आफूले के अरे मान्नु पनि पर्यो होइन। जस्तो अब अरू कहीँबाट अशान्ति हुँदैछ, मान्छेलाई अशान्ति आउँदैछ भने पनि आफै शान्त भएर बस्दा पनि त्यो अशान्तिलाई कुनै बेला हामीले त्यसलाई हामीले अब डेफर गर्न सक्छौँ या त्यसलाई हामीले त्यसलाई मास्न सक्छौँ भन्ने कुराहरू त्यो गीतामा चाहिँ त्यही नै भन्ने जस्तो लाग्छ।
कर्म गर्नु फलको आशा नराख्नु भनिन्छ है। अहिले अब विशेष गरी चरितार्थ हुनुपर्ने यो समय हो, किनभने इच्छा शक्ति जति धेरै भयो त्यति अशान्त बढ्दै जान्छ, अशान्ति बढ्दै जान्छ, मानिसहरूको इच्छा बढेपछि लोभ बढ्दै जान्छ, लोभ बढेपछि यहाँनिर भ्रष्टाचारहरू हुँदै जान्छ। यी सबै कुरालाई रोक्नका निम्ति मूल मन्त्र हो त्यो, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै हो, तपाईँले भन्नुभएको कुरा करेक्ट हो। किनभनेदेखि चाहिँ संसारमा मान्छेको इच्छा चाहिँ एकदमै बेसी भएर जाँदैछ र त्यो इच्छामाथि मान्छेको कन्ट्रोल छैन। जस्तो एउटा छिमेकीले गाडी किन्यो भनेदेखि मैले पनि किनिहाल्नु पर्ने, तर त्यो गाडी किन्नको लागि जुन चाहिँ परिश्रम मैले गर्नुपर्छ त्यो चाहिँ गरिँदैन मान्छेले है। एउटा मान्छे ठुलो मान्छे हुन्छ, अब त्यो गर्नको लागि उसले कति परिश्रम गरेको छ त्यो परिश्रम कसैले पनि देख्दैन, कसैले हेर्दैन, तर सिधै त्यो मान्छे ठुलो भएको मात्रै देख्छ। र अहिले त्यो सर्टकटमा आफ्नो लाइफ बनाउनेहरूले, सर्टकटमा आफ्नो काम गर्नेहरूले चाहिँ त्यो अब अशान्त क्रिएट गर्छन् नि, उनीहरूलाई चाहिँ दुःख पनि नगरौँ र एकदम उयो पनि गरौँ, के अरे आफूलाई चिजबिज पनि चाहिन्छ, कर्म चाहिँ नगरौँ तर फलको आशा गरौँ भने जस्तो ठिकै उल्टा विपरीत परिस्थिति त्यहाँ क्रिएट भएको जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। महात्मा गान्धीले भन्नुभएको छ है, आफूले खानका निम्ति, आफूले बस्नका निम्ति चाहिने पर्याप्त चिज गर्नका निम्ति आफैले काम गर्नुपर्छ, काम नगरी खानु महापाप हो भन्नुभएको छ महात्मा गान्धीले।
हजुर हजुर हजुर
र काम नगरी यदि कसैको खाइन्छ भने त अवश्य पनि अर्काको कमाइ खाइन्छ र त्यसैले अशान्ति पनि यहाँनिर ल्याउन सक्छ।
हजुर
यी भइरहेका तालमेल नमिलिरहेका कुरामा तपाईँ के कस्तो मन्तव्य राख्नुहुन्छ?
हजुर हजुर। होइन, गान्धीजीलाई हामीले हेर्दाखेरि संसारमा अहिले मानव रूपमा आएर सबैभन्दा ठुलो एडभोकेसी गर्ने व्यक्तित्व या व्यक्तित्व नै गान्धीजी हुनुहुन्छ।
हजुर हजुर
उहाँले अहिंसा, त्यहाँबाट अब हामीले हेर्दा सत्यता होइन, ट्रुथ, त्यहाँबाट अहिंसा, त्यहाँबाट यो पिसको लागि जति एडभोकेट गर्नुभयो त्यो संसारभरि फैलियो र उहाँले सुरु गरे पछाडि अरूले पनि यसरी पनि गर्दा हुँदो रहेछ भन्ने कुरा भयो।
हजुर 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 हजुर
नत्र भए यत्रो विशाल देश भारत, यसलाई चाहिँ के अरे परतन्त्रबाट अब यसमा फ्री गर्नको लागि जतिको कोसिस गान्धीजीले अहिंसा त्यहाँबाट शान्तिको तरिकाले गर्नुभयो त्यो त अब कसैले अरूले त्यो सोच्न पनि सक्दैन यसरी पनि हुन्छ भनेर। तर पछाडि पछाडि गएर मार्टिन लुथर किङ जुनियर भयो, त्यहाँ नेल्सन मण्डेला, त्यहाँबाट पछाडि गएर यो हाम्रो बर्माको एकजना हुनुहुन्छ नि आङसान सुकी, हजुर उहाँ भयो।
हजुर
उहाँहरूले अब गान्धीजीले नै फलो गरेर त्यो सबै कुराहरूलाई अगाडि लगेर कस्तो कस्तो विशाल कामहरू गर्नुभयो। अब झगडै गरेर द्वन्द्वै गरेर त कसै न कसैले त जित्छ होला, तर त्यस पछाडिको अशान्ति कति हुन्थ्यो।
हजुर हजुर हजुर
जस्तो भारत हाम्रो देश अब परतन्त्रबाट हाम्रो अब स्वतन्त्र भयो, तर हुँदाखेरि पनि जस्तो प्रकारले ब्रिटिसर्सहरू गए, फर्केर गए उनीहरू, र अहिले हामी इन्डियामा बसेको छौँ, हाम्रो रिलेसन त ब्रिटेनसँग त नराम्रो छैन नि अझै पनि त होइन।
छैन।
अब त्यति बेला झगडा गरेर चाहिँ एकदमै काटमार गरेर चाहिँ हामीले सपोजिटली खेदेको थियो उनीहरूलाई भनेदेखि त अहिले पनि त अशान्तै भइरहन्थ्यो। तर यो एउटा दिगो विकास, एउटा दिगो एउटा कुनै प्रोग्राम हुन्छ शान्तिको लागि भनेदेखि चाहिँ यो चाहिँ एकदमै हाम्रो गान्धीजीले देखाउनु भएको बाटो छ, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ र स्वीकार्नु पनि पर्छ र सारा संसारले स्वीकारेको पनि छ त्यस विषयलाई।
हजुर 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 स्वीकारेको पनि छ। उहाँको जन्मदिवसलाई अहिंसा दिवसको रूपमा पालन गर्दै आएको छ।
अहिंसा दिवस मानिन्छ। हजुर
यहाँले यति राम्रो प्रसङ्ग उठाउनु भयो, यति साह्रो प्रसङ्गलाई अघि बढाउन मन लाग्यो के भने विश्वगुरु किन मानिन्छ त भारतलाई भन्दाखेरि भारतमा आएर जोसुकैले दङ्गा गरोस्, जोसुकैले दुःख दियोस् है, भारतले त्यसलाई बदलाको भावना लिएर गएर चाहिँ यहाँनिर म लडाइँ गर्छु, अर्कालाई अशान्ति दिन्छु भन्ने सन्देश आजसम्म भारतले छोडेको छैन है।
हजुर, कहिले लिँदैन, हजुर छोडेको छैन। हजुर
यो चाहिँ एकदमै ठुलो सम्पत्ति भारतको है, उसले सहन सक्छ, भारतीयहरूले सहन सक्ने क्षमता छ।
हजुर हजुर
र यति हुँदा हुँदै पनि कहीँ कतै अब मानिसहरूमा अशान्त भावना, कहीँ कतै मानिसहरू विशृङ्खल भइरहेको, कहीँ कतै मानिसहरू अझै पनि जीवनसँग भागिरहेको हामी देख्छौँ नि, के कारणले चाहिँ होला त?
हजुर। मानिसहरूलाई अब विशेष गरी त सबैलाई संसारमा चाहिने कुरै शान्ति हो, तर हामीले चाहिँ के गर्दैछौँ भनेदेखि चाहिँ शान्तिलाई नै स्टेकमा राखेर चाहिँ हामी शान्तिको खोजीमा जाँदैछौँ।
हजुर हजुर
शान्ति हामीसँग छ, तर त्यसलाई नै हामीले व्यापार गरेर भनौँ न, त्यो शान्तिलाई व्यापार गरेर चाहिँ फेरि हामी शान्तिकै खोजीमा गइरहेका छौँ।
हजुर
अहिले मानिसले गर्ने कुरै त्यही हो।
हजुर
अब अर्काको खानु, अर्काको बिगार्नु या अर्कालाई नराम्रो गर्नु, त्यो हामीले सबैलाई ढाँटे पनि आफ्नो मनभित्र त हुन्छ नि।
हजुर
आफ्नो मनभित्र त तपाईँले संसारमा सबैलाई ढाँटे पनि आफूले आफूलाई ढाँट्न सकिँदैन।
हजुर हजुर
र तपाईँको उद्देश्य पुरा भयो, त्यो कुउद्देश्य भनौँ न, जुन चाहिँ कुरा चाहिँ तपाईँले अब अर्कालाई नराम्रो गरेर या कसैले पनि अर्कालाई नराम्रो गरेर प्राप्त गर्ने उद्देश्यहरू छ, त्यसबाट उसले त आफूले भनेको कुरा त प्राप्त गर्ला, तर के हुन्छ भन्दा अल्टिमेटली चाहिँ ऊ आफैबाट दुःखी हुन्छ, आफैबाट दुःखी हुन्छ।
हजुर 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 हजुर
अन्त अल्टिमेटली उसले फेरि त्यो शान्तिकै खोजीमा ऊ लाग्नुपर्छ।
हजुर
सबै कुरा पाएर पनि ऊ अशान्त नै हुन्छ फेरि। हो, त्यही भइरहेछ अहिले हाम्रो।
हजुर हजुर
के छ भन्दाखेरि यो पनि चाहिने, त्यो पनि चाहिने, त्यसो पनि गर्ने, यसो पनि हुनुपर्ने भन्छन्, तर त्यो पाउने जुन चाहिँ मार्ग छ त्यो चाहिँ अशान्त तरिकाले अपनाएको छ र त्यसबाट उसलाई कहिले पनि शान्ति हुन सक्दैन। किनभने त्यो अर्कालाई बिगारेर, अर्कालाई होच्याएर, अर्कालाई नराम्रो गरेर जुन चाहिँ कुरा हामीले प्राप्त गर्छौँ त्यसबाट त कसैलाई पनि शान्ति चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर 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 हजुर।
तपाईँले भन्नुभएको कुरा यही होला जस्तो लाग्छ।
राम भगवानलाई किन भगवान मानिन्छ त भन्दाखेरि उहाँ हामी जस्तै जन्मिएको मान्छे हुनुहुन्थ्यो है, एउटा राजकुमार हुनुहुन्थ्यो।
हजुर,
उहाँको जीवन कहिले पनि सलल बगेको र सङ्लो सुख पाएको जीवन हामीले काहीँ पनि देखेनौँ।
भएन। हजुर हजुर
तर किन चाहिँ यस्तो असफल मानिसलाई हामी भगवान भनेर मान्छौँ त भन्दाखेरि उहाँले आफू जस्तै मानिसलाई र प्राणी सबैका भित्र ईश्वरको बास हुन्छ भनेर सबैलाई प्रणाम गर्नुहुन्थ्यो।
हजुर
म भित्र जुन ईश्वर हुनुहुन्छ अर्को भित्र पनि त्यही ईश्वर छ भन्ने उहाँको सिद्धान्त थियो है।
हजुर,
र गान्धीजीले पनि भन्नुभएको छ, सेवा जसको गरे पनि ईश्वरकै हुन्छ, चाहे वृक्षको गर, चाहे जनावरको गर चाहे मानिसको गर है।
ईश्वरकै हुन्छ।
र अहिलेको परिस्थितिमा चाहिँ हामीले यसलाई चाहिँ कुन प्रकारले अघि लान सक्छौँ होला?
हजुर, तपाईँले कुरा उठाउनु भयो। मैले देख्दाखेरि जति मैले रामको विषयमा पढेँ होइन, राम भगवान्को विषयमा पढेँ, राम त म चाहिँ राम हुनुहुन्थ्यो भने त म त एउटा फ्लप सो नै हुन्थेँ नि त।
हजुर हजुर हजुर
उहाँले अब एकदमै राजा हुन आँट त जङ्गलमा जानु पर्यो, आफ्नो श्रीमती पनि अर्काले लिएर गयो, त्यहाँबाट पछाडि गएर के लडाइँ गर्नु पर्यो, के उहाँको जिन्दगीमा कहिले सुख भएन।
हजुर हजुर सुख भएन।
तर सुख नहुँदा हुँदै पनि, केही सुख नप्राप्त नगर्दा पनि उहाँले आफ्नो एउटा धर्म छोड्नु भएन, कहिले आफ्नो भएन, कहिले आत्तिनु भएन र आफ्नो एउटा पिसफुल वेमा आफूले जे गर्नु पर्थ्यो त्यो कुरा चाहिँ निरन्तर गरिरहनु भयो र नै उहाँलाई मर्यादा पुरुषोत्तम भनेर हामीले चिन्यौँ।
हजुर, कहिले आत्तिनु भएन। हजुर हजुर पक्का।
र उहाँबाट हामीले बुझ्ने कुरा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ हामीले जस्तो अर्कालाई नराम्रै गरेर पनि अर्काले आफूलाई जतिसुकै नराम्रो गरोस्, जेसुकै गरोस्, तर आफ्नो कार्य चाहिँ राम्रो प्रकारको छ भनेदेखि चाहिँ त्यसको मान्यता यो संसारमा पक्का हुन्छ। त्यही कारणले गर्दा त हामीले एकजना राजालाई हामीले भगवान् भन्यौँ नि त, राम त राजै हुनुहुन्थ्यो होइन, उहाँलाई हामीले भगवान् भन्यौँ र त्यो प्राप्त उहाँले एउटा जग्गा प्राप्त गर्नु हाम्रो हृदयमा, किनभने हामीले मान्यौँ भने त उहाँ भगवान् हो, हामीले मानेनौँ भने त उहाँ भगवान् होइन।
हजुर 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 हजुर
हामी मान्छौँ उहाँलाई, किन मान्छौँ भन्दाखेरि सबै प्रतिकूल स्थितिबाट पनि उहाँले चाहिँ आफ्नो सबै काम गर्दाखेरि पनि उहाँले चाहिँ सबै कुरालाई एकदम ठिक प्रकारले नै राख्नुभयो र उहाँबाट हामीले धेरै दर्शन पायौँ कि जस्तै दुःखमा पनि मान्छेले आफ्नो राम्रो काम गर्न चाहिँ छोड्नु हुँदैन, त्यसले चाहिँ आफूलाई पिस दिन्छ भन्ने कुरा नि।
अवश्य पनि। हजुर हजुर। भारतीय दर्शन अथाह सागर छ है, हामी हत्तपत्त सिकेर पनि सिकिसक्दैनौँ, तर केही मात्रामा लियौँ भने पनि हाम्रो जीवन सार्थक बन्न सक्छ।
हजुर
भारतीय एकदमै दर्शनहरू हामी पढ्नु एकदमै अनिवार्य छ, यसले हाम्रो जीवनलाई संयम राख्छ है।
हजुर।
र अहिलेको परिस्थितिमा जुन भागदौडको परिस्थिति छ है, हामी जीवन जिउनका निम्ति मात्रै बिहानदेखि रातिसम्म कुदेका हुन्छौँ र यस्तो अवस्थामा चाहिँ ध्यानले अथवा मेडिटेसनले के कस्तो भूमिका निर्वाह गर्छ जस्तो त लाग्छ तपाईँलाई?
होइन, मेडिटेसनले त त्यो मान्छेलाई मात्रै के अरे उसलाई एउटा पोजिटिभ एनर्जी दिन्छ जो चाहिँ मान्छे आफै पोजिटिभ छ भनेपछि।
हजुर हजुर
अब सिचुएसन चाहिँ यस्तो हुन्छ, एउटा सिचुएसन छ त्यसमा चाहिँ आफूले पोजिटिभ सोच्यो भने त्यो सिचुएसन पोजिटिभ भइहाल्छ, एउटा सिचुएसन छ त्यसमा नेगेटिभ सोच्यो भने नेगेटिभ हुन्छ।
हजुर
अब हाम्रो उद्देश्य पिस हो भनेदेखि चाहिँ हाम्रो जस्तो अब दिनभरि नराम्रो काम गर्यो, त्यहाँदेखि काम बिगार्ने मात्रै काम गर्यो, बेलुका बसेर चाहिँ मेडिटेट गर्छु भन्दा त हुँदैन नि। उसको कार्यशैलीमा पनि एउटा राम्रो कुरा हुनु पर्यो।
पक्का पनि, अत्यन्त राम्रो।
जस्तो उसले चाहिँ उसको खोजी यदि पिस हो भनेदेखि चाहिँ उसले दिउँसो गरेको काम पनि उसको पिसफुल वेमा जानु पर्यो र लास्टमा गएर उसले मेडिटेसन गर्दैछ, बिहान बेलुका मेडिटेसन गर्दैछ या बिचमा काहीँ मेडिटेसन गर्दैछ भने पनि उसलाई त्यसले हेल्प गर्छ। तर अब एकदमै नराम्रो काण्डहरू चाहिँ गरिबस्यो अन्त लास्टमा बसेर चाहिँ ध्यान गर्छु भन्दा त ऊ ध्यानमा त पुग्नै सक्दैन नि।
हजुर
उसले त्यो ध्यानबाट पाउने कुरा, त्यो मेडिटेसनबाट पाउने कुराहरू उसले पाउनै सक्दैन र ऊ चाहिँ एकदमै अनपिसफुल हुन्छ।
हजुर हजुर। यसरी मार्ग भट्किएकाहरू थुप्रै थुप्रै हामी माझ अब युवाहरू देख्न पायौँ। यदि हामीले देख्नु पर्यो भने हामीले उनीहरूलाई चाहिँ सही मार्गमा ल्याउनका निम्ति चाहिँ के गर्न सकिन्छ त हाम्रो समाजमा शान्ति स्थापना गर्नका निम्ति?
अब यस्तो हुन्छ, राम्रो कुरा मात्रै सबै कुरा सबैले लिन्छ भन्ने छैन, तर उसको आफ्नो लाइफको गोल के हो त उसलाई बुझाउनु पऱ्यो नि त।
हजुर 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 हजुर
तैँले घर बनाउँछस्, तपाईँले घर बनाउनुहुन्छ, तपाईँले केही कुरा गर्नु, यो के को लागि हो त? अल्टिमेटली त त्यो पिसफुलनेसकै लागि त हो।
हजुर हजुर
र उसले जे गरेको अब समाजमा भएको कुरालाई हामीले अब यो कुरा चाहिँ हुँदैन, यो चाहिँ हामीले गर्नु हुँदैन भनेको कुराहरू उसले गर्दैछ भन्दाखेरि यसबाट उसलाई कतिको अशान्ति हुँदैछ, उसको फ्यामिलीलाई कति अशान्ति हुँदैछ र पछि गएर यसको इम्प्याक्ट के हुन्छ उसको लाइफमा, त्यो कुराहरू चाहिँ हामीले उसलाई बुझाउन सक्यौँ भनेदेखि चाहिँ मात्र त्यो मान्छे पनि एउटा लाइनमा ट्र्याकमा आउँछ नि।
हजुर
तर अब उसलाई गाली मात्रै गरेर कराएर मात्रै हुन्छ नि, त्यस्तो प्रकारले हुँदैन। उसलाई चाहिँ फर्स्टमा चाहिँ उसको चाहिँ मन छुन सक्नुपर्छ हामीले नि, एकदम मन छोइसकेपछि चाहिँ त्यो मान्छेमा ट्रान्सफर्मेसन चाहिँ हुन्छै हुन्छ, उसमा शान्ति पिसफुल आउँछ।
हजुर हजुर हजुर। यसमा परिवारको भूमिका कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
परिवारको भूमिका एकदमै इम्पोर्टेन्ट छ, किनभनेदेखि परिवारमा हुने सदस्य जति पनि छन् सबैजना राम्रो हुन्छन् भन्ने छैन। त्यति बेला फर्स्टमा त आफै गर्नु पऱ्यो, अन्त मात्रै त्यस पछाडि त अर्कालाई भन्नु पऱ्यो नि त।
हजुर
अब आफै चाहिँ घरमा एकदमै के अरे त्यो मद मदिरा खाएर तमासा पारिरहन्छ, के गर्छ, आफ्नो नानी छोराछोरीलाई नखा भन्दा कहाँ हुन्छ।
हजुर हजुर
त्यस पछाडि त आफू राइट हुनु पऱ्यो, अन्त मात्रै आफू राइट भइसकेपछि आफ्नो छोराछोरीलाई पनि हामीले दिशानिर्देश दिँदाखेरि हुन्छ, this is right and this is wrong भन्ने कुराहरूमा हामीले लिएर जान सक्छौँ नि।
अवश्य पनि। हजुर हजुर
तर त्यो सानैदेखि आउनुपर्ने कुरा हो नि।
हजुर हजुर
जस्तो अब पहिला चाहिँ नानीको हटले गर्दा कतिवटा कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्दै गयो र एकैचोटि ठुलो भइसकेपछि यो नगर्नु त्यो नगर्नु भन्न थाल्यो भने त्यो मान्दैन। एउटा डिसिप्लिन भनेको त एउटा लाइफ लङ प्रोसेस हो, त्यो पनि एउटा डिसिप्लिनमा हुनको लागि चाहिँ मान्छे लाइफ लङ डिसिप्लिन हुनु पऱ्यो, उसको दिनमै उसको आचारमै त्यो हाल्नु पऱ्यो नि त।
हजुर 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 हजुर
उसले सबै कुराहरू सबै कुरालाई उसले मिलाएर आफ्नो लाइफमा एउटा कम्पार्टमेन्टलाइज गरेर प्रायोरिटाइज गरेर this things are important in my life, this things are not important in my life, र यो कुरा अहिले मैले गर्ने काम होइन, मैले गर्नुपर्ने काम यो भन्छौँ। विशेष गरी अब हामीले यो पहाडी भेगमा हेर्दा के छ भन्दाखेरि हाम्रो नानीहरूले त पढ्नुपर्ने हो र पढ्नु पर्दाखेरि त डिस्ट्र्याक्टर्सहरू यति बेसी हुन्छन्, त्यो डिस्ट्र्याक्टर्सलाई चाहिँ कसरी चाहिँ हटाउन सकिन्छ र दिमागबाट कसरी निकाल्नुपर्ने र एउटा कुनै कुरामा फोकस भएर अगाडि बढ्नुपर्ने त्यो कुराहरू चाहिँ सिकाउने काम चाहिँ परिवारको हो।
हजुर हजुर हजुर
र परिवारमै चाहिँ त्यो कुराहरू चाहिँ लागू भएको छैन र परिवार नै त्यसबाट चाहिँ अलग्गै बसेको छ भनेदेखि त त्यो नानीबाट चाहिँ जुन कुरा मैले गर्न नसकेको त भन्दिनँ र मैले चाहिँ अब गरिरहेको छु, नराम्रो काम गरिरहेको छु र मेरो नानीहरूबाट चाहिँ तैँले चाहिँ यो कुरा गर्नुपर्छ, एउटा मैले उनीहरूलाई मार्गदर्शन दिएँ भनेदेखि त त्यो त नानीले मान्दैन नि त, त्यो
हजुर, एकदम। हजुर हजुर, अवश्य पनि परिवारमा एउटा नानीले राम्रो संस्कार पाएन भने विश्व बिथोल्न सक्छ है, र परिवारमा एउटा नानीले राम्रो संस्कार पायो भने विश्व शान्ति बनाउन सक्छ, विश्वलाई एकदमै संयम बनाएर लान सक्छ।
बिथोल्न सक्छ। हजुर, शान्ति बन्न सक्छ। हजुर हजुर
सबै कुरा विश्व शान्ति होस्, समाज शान्ति होस्, जे पनि परिवारमा आएर टक्क अडिन्छ, किनभने एउटै मान्छेको सोचले विश्व परिवर्तन गर्न सक्छ है।
हजुर हजुर
र यी सबै कुरा तपाईँले यति साह्रो राम्रो प्रसङ्गहरू उठाउनुभयो र अहिलेको अवस्था हामीले मान्छे मान्छे बीच भेट्दाखेरि टक्क हामीले दूरी राख्नुपर्ने है, एकाअर्कामा टाढा बस्नुपर्ने, मान्छे मान्छे बिच नभेट्नुपर्ने।
हजुर।
हामी सामाजिक प्राणी भएर पनि अहिले एकदमै असामाजिक जस्तो बनाइदिएको छ अवस्थाले। यसमा तपाईँ अहिलेको जुन थिम पनि छ, विषय पनि छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
मान्छेलाई भेटेर भेटेर मात्रै मान्छेलाई चाहिँ अब सबै कुरा गर्न सकिन्छ, हातै मिलाउनुपर्छ र अँगालै मारिहाल्नुपर्छ र नजिकै बस्नुपर्छ भन्ने छैन।
हजुर, अवश्य।
हाम्रो चाहिँ के छ भनेर भन्दाखेरि टाढै बसे तापनि त्यो मनमा चाहिँ एउटा उसको भाव हुनु पर्यो, श्रद्धा सद्भाव हुनु पर्यो नि त।
श्रद्धा, हजुर हजुर
जस्तो मैले चाहिँ अब मेरो आफन्तलाई भेट्न नगएको कारण के हो भनेर भन्दाखेरि चाहिँ त्यो आफन्तले पनि बुझ्नु पर्यो त्यति बेला, अहिले समय त्यस्तो छ, त्यसले गर्दा बुझिन्छ।
हजुर हजुर हजुर, आफूले पनि बुझिन्छ नि उहाँलाई असुविधा नहोस् भन्ने।
हजुर, असुविधा नहोस् भनेर।
हजुर
अब कोही हुन्छ घरमा कमाउनु पर्ने मान्छे त बाहिर निस्किनै पर्यो। अब कमाउनु पर्ने मान्छे बाहिर निस्किँदाखेरि ऊ घरमा आएर चाहिँ अलग्गै बस्छ, ऊ अरूसँग घुलमिल गर्दैन भन्दा अब चेन्ज भयो त भन्नु भएन, किन समय त्यस्तो छ, ऊ घरदेखि बाहिर गएको छ, कतिजना मान्छेलाई भेट्यो होला, कहाँ कहाँ भयो भरे त्यस्तो यो अहिलेको बिमारीले घरमा लिएर गयो भनेदेखि त सबैजना बिमार हुन्छन् भनेर।
हजुर हजुर
तर त्यसमा चाहिँ अब बुझ्ने छ, सबैभन्दा ठुलो कुरा चाहिँ एकाअर्कालाई जब बुझिन्छ नि र बुझिसकेपछि मात्रै यो चाहिँ यस्तै हो। किन कसैले हामीलाई अब गाली गर्दा या कराउँदाखेरि पनि त्यस पछाडिको भाव हुन्छ नि, जस्तो किन गर्यो, किन चाहिँ गर्दैछ यो मान्छेले, किन गरेको भन्ने कुरा एकछिन त रिस उठ्छ होला, तर एकछिन पछाडि जति बुझ्यो भनेदेखि त फेरि मिलिहाल्छ नि त।
हजुर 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 हजुर
यो पनि त्यस्तै हो। जस्तो अब हामी भेट्नै पर्छ, अब कहाँ छन् मान्छे आफ्ना कुनै के उनीहरू सब एउटा एउटा दिनु पर्ने एउटा मेसेजै पठाउँदाखेरि फोनमा ए फोन गरेर जाति नै हुनुहुन्छ, टेक केयर मात्रै भन्दाखेरि पनि त्यो त हाम्रो रिलेसन त हुँदैन।
हजुर हजुर,
फेरि यो सधैँभरि बस्ने बिमारी पनि होइन, एक न एक दिन त अहिले अँध्यारो छ, एक न एक दिन उज्यालो त हुन्छ होला, र त्यो उज्यालो भएको दिन फेरि छँदैछ, अगाडि त बढिन्छ।
होइन, हजुर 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 हजुर, यस्तै सद्भाव राखेर एकाअर्का बीच है माया प्रेम राखेर श्रद्धा राखेर नै अघि बढौँ र विश्वलाई चाहिँ एकदमै अब शान्तिमय फेरि हुन सकोस्, फेरि राम्रोसँग अघि पहिला जस्तै सुस्वास्थ्य भएर अघि बढ्न सकोस् भन्ने योपालिको विषय पनि हामीले यसैमाथि रहेको थाहा लाग्यो है।
हजुर
र तपाईँले अब भन्नुपर्दाखेरि मान्छेको अन्तिम इच्छा नै चाहिँ शान्ति प्राप्त गर्ने हो र शान्ति प्राप्त गर्नका निम्ति चाहिँ अहिलेका विशेष युवा पिँढीलाई जसले चाहिँ के हो त आफू संयमित बस्नुपर्ने, आफूभित्र सहनशीलता हुनुपर्ने, ठुलाको कुरा मान्नुपर्ने, सानालाई माया गर्नुपर्ने र आफ्नो कुन अवस्था अनुसार चल्नुपर्ने, यी सबै कुराहरू बुझेका छैनन् नि, यिनीहरूलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो अब गहिरेर हेर्दाखेरि हुन त एकदमै सानो कुरा जस्तो देखिन्छ, तर गहिरेर हेर्दाखेरि चाहिँ जहाँनिर ट्रुथ, नन भोइलेन्स हुन्छ नि र एक्सेप्टेन्स, यो तिनवटा कुरा चाहिँ छ भनेदेखि चाहिँ त्यो जो एउटा नानी छ क्या, सिक्नुपर्ने कुरा चाहिँ ट्रुथ सधैँ साँचो हुनुपर्ने, त्यहाँबाट नन भोइलेन्स, अब अर्कासँग भोइलेन्स गर्नु भएन, चाहे जोसुकै पशु प्राणीसँग होस् चाहे वृक्षहरूसँग होस्, त्यो भोइलेन्स गर्नु भएन।
हजुर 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 हजुर
अन्तखेरि अहिंसा उसले प्र्याक्टिस गर्दैछ भनेदेखि चाहिँ त्यो मान्छेमा एउटा एक किसिमको शान्ति आउँछ क्या।
हजुर हजुर
शान्ति आइसकेपछि चाहिँ जब मान्छे शान्ति हुन्छ, शान्ति भइसकेपछि उसको दिमागले काम गर्न थाल्छ, सोच राम्रो हुन्छ।
हजुर हजुर
सोच राम्रो भइसकेपछि उसले के गर्नुपर्ने के नगर्नुपर्ने उसले छुट्याउँछ र उसले प्रायोरिटाइज गरेर एकपट्टि लाग्छ र उसले जे कुरा उसले जिन्दगीमा चाहेको थियो त्यो एकदम राम्रो प्रकारले पाउँछ। अन्त राम्रो प्रकारले पाइसकेपछि त उसलाई त्यो शान्ति भइहाल्छ नि त जीवनमा। शान्तिमा त यस्तो हुन्छ नि मान्छेको, होला त्यो भनिन्छ नि, एउटा मान्छेको ठुलो घर होला, लाख लाख रुपियाँको बेड होला, तर उसलाई निन्द्रा लाग्दैन। त्यो निन्द्रा किन लागेन भन्दा अशान्त छ नि त, मन अशान्त छ, दिमाग अशान्त छ। तर त्यो शान्त हुनको लागि चाहिँ उसले त्यो बेड चाहिँ उसले आफै मेहनत गरेर चाहिँ बनाएको थियो र त्यो बेड पछाडि उसको चाहिँ एकदम पसिना लागेको छ। उसले घर बनाउँदाखेरि एकदम उसले दुःख गरेर बनाएको हो, उसले आफ्नो पैसा अर्काकोबाट नल्याइकन, अर्काको नखोसिकन, अर्काको नचोरिकन बनाएको भने निन्द्रा किन लाग्दैन? त्यही नै अल्टिमेट शान्ति क्या। अब अहिले के देखिन्छ भन्दा मान्छेलाई निन्द्रा लाग्नको लागि जेसुकै खानुपर्छ, कसैले मदमदिरा खानु पर्यो, कसैले दबाई खानु पर्यो, त्यहाँ बुझिहाल्नुपर्छ त्यहाँ के हुँदैछ भन्ने कुरो, ऊ किन अशान्त छ। अब मैले अघि भनिहालेँ, उसले हामीलाई त ढाँट्न सक्छ, तर उसले आफूले आफूलाई त ढाँट्न सक्दैन।
हजुर, पक्का पनि यहाँको एकदमै राम्रो जानकारीहरू दिनुभयो। हजुर दर्शकवृन्द, सेवा अरूको गरे आफूलाई एक न एक दिन फर्किन्छ। अरूका निम्ति राम्रो कार्य गरिरहौँ, सद्भाव राखेर कार्य गरौँ, हामीले जहिले पनि श्रद्धा भाव राखेर काम गरौँ। ईश्वरको सृष्टिमा बराबर हक अधिकार छ यो संसारमा सबैको। हामीले सबैलाई इज्जत, सम्मान, श्रद्धा गरेर अघि बढ्यौँ भने हाम्रो जीवन पनि शान्त हुँदछ। र यस्तै यस्तै जानकारी दिँदै हुनुहुन्थ्यो श्री शरद पौडेलज्यूले, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।